आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टी अभिवादन साथै जय मसीह। प्रभुले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आजको दिन, आजको समयमा म तपाईँहरूलाई एउटा कथाबाट म प्रभुको वचन भन्न चाहन्छु। एक समय एउटा शक्तिशाली राजा थियो, जुन शक्तिशाली राजामा त्यहाँ साम्राज्यमा त्यहाँ शान्ति आनन्द थियो अनि त्यो राज्यमा कुनै कुराको अभाव थिएन अनि त्यो राज्य सुसम्पन्न थियो। र एक दिन राजाले तीनजना मन्त्रीहरूलाई बोलाएर भने, अनि ती मन्त्रीहरूलाई भने, तिमीहरू त्यो असल बगैँचामा गएर असल असल फलहरू टिपेर ल्याऊ। अनि त्यसपछि त्यो तिनैजना मन्त्रीहरू चाहिँ अनि त्यो फलहरू टिप्नको लागि ती बगैँचातिर गए। अनि त्यो बगैँचामा जब उनीहरू जान्छ, अनि पहिलो मन्त्रीले चाहिँ अनि धेरै असल असल फलहरू मेरो राजाको निम्ति भनेर उसले धेरै असल असल फलहरू टिपे र झोलामा हाले। अनि उसले असल असल फलहरू टिपेर झोलामा हाले। र दोस्रो र तेस्रोले चाहिँ के गर्यो भने, राजाले हेर्दा त हेर्दैन, अब राजाले यो हेर्ने कहाँ फुर्सद हुन्छ र भनेर उनीहरूले जस्तो पाए त्यस्तै फलहरू टिपेर झोलामा हाले र माथिबाट जुन देख्ने ठाउँमा चाहिँ उनीहरूले असल असल फलहरू टिपेर राखे, तर भित्र चाहिँ उनीहरूले जस्तो पाए त्यस्तो फल राखे। र उनीहरू तिनैजना अनि ती झोलाभरि फलहरू बोकेर, फलफुलहरू बोकेर अनि राजा कहाँ हाजिर भए। अनि राजाले भने, म तिमीहरूलाई यस्तो ठाउँमा, निर्जन ठाउँमा पठाउँछु जहाँ कुनै खानेकुराहरू हुने छैन, होइन, जहाँ चाहिँ त्यहाँ खानेकुरा पनि भेट्ने छैन, पिउने पानी पनि भेट्ने छैन। त्यसकारण मैले तिमीहरूलाई तिमीहरूकै निम्ति भनेर यो फलफुल टिप्नु पठाएको हो। त्यसकारण राजाको निर्देशनमा तिनीहरू तिनैजना अनि त्यो निर्जन ठाउँमा जान्छ। अनि जब पहिलो व्यक्तिले असल असल फलहरू टिपेका थिए, अनि त्यो असल असल फलले गर्दा ती पहिलो व्यक्ति हस्तपुष्ट र उसो निरोगी र बलियो र तन्दुरुस्त भए। तर दोस्रो र तेस्रो चाहिँ के भयो भने उसले खराब फल टिपेको कारणले गर्दाखेरि उनीहरूको जीवन अस्तव्यस्त भए, उनीहरूको जीवनमा समस्या आउन लागे, स्वास्थ्यमा समस्याहरू आउन थाल्यो। म यो कथालाई यहीँ राख्न चाहन्छु। र मैले आज तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने, जुन शक्तिशाली राजाको म कुरा गर्दै थिएँ नि, त्यो शक्तिशाली राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट हुनुहुन्छ। लुकाको पुस्तक 19 अध्यायको 38 पदमा त्यो जब येशू ख्रीष्ट खजुरी आइतबारको दिन यरूशलेम प्रवेश गर्दै थिए, अनि त्यहाँका मानिसहरूले अनि येशूको पछि लाग्ने मानिसहरूले येशूलाई यसरी पुकारा गरेको थियो, परमप्रभु, परमप्रभुको नाउँमा आउने राजा धन्यका हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा भनेर भनिएको थियो। यो समय चाहिँ के थियो भने येशू ख्रीष्ट यरूशलेम जाँदै हुनुहुन्थ्यो र अनि त्यो गधामाथि सवार भएर जाँदै गर्नुहुँदा त्यहाँ भिडहरूले चाहिँ ख्रीष्ट येशू चाहिँ माथिबाट आउने राजा भनेर घोषणा गरेका थिए। र अर्को ठाउँमा प्रकाश 22:13 पदले के भन्छ भने, अल्फा र ओमेगा म हुँ, अर्थात् आदि र अन्त, अर्थात् सुरु पनि अन्त पनि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ राजा हुनुहुन्छ। अनि उहाँले फेरि प्रकाशकै पुस्तक 1 अध्यायको 18 पदमा यूहन्नालाई दर्शन दिँदा उहाँले भन्नुभयो, मृत्यु र पातालको साँचो चाहिँ मसँग छ। मृत्युको ढोका खोलेर त्यो नरकको कुण्डलमा फाल्ने पनि चाबी पनि उहाँसँग छ र स्वर्गमा अर्थात् स्वर्गको राज्यमा प्रवेश गर्ने पनि चाबी पनि उहाँकै हातमा छ, किनभने उहाँ हाम्रो राजा हुनुहुन्छ है। त्यस कारणले गर्दा मर्कुसको पुस्तकमा हामी हेर्छौँ भने ख्रीष्ट येशूले आफैले त्यो राज्यको प्रचार गर्नुभयो। ख्रीष्ट आफैले मर्कुस 1:15 पदमा राज्यको प्रचार गर्नुभयो। पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ, सुसमाचारमा विश्वास गर। यहाँ भन्नु खोजेको कुरा सुसमाचार के हो भने, सुसमाचार हो भने चाहिँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट आउनुभयो, मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरा हो। यहाँ येशू ख्रीष्टले प्रचार गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको राज्य नजिक आएको छ भन्ने कुरा चाहिँ हामी महत्त्वपूर्ण छ। किनभने येशू यो संसारमा हुनुहुन्थ्यो अनि येशूले आफ्नै राज्यको विषयमा प्रचार गर्नुभएको छ। त्यसकारण आज त्यो राज्यको प्रचार गर्ने जिम्मा तपाईँ र मलाई दिनुभएको छ है। ती मन्त्रीहरू चाहिँ तपाईँ र म हो, जुन राजाले हामीलाई काम दिनुभएको छ। यो संसारमा हुँदाखेरि असल असल फलहरू टिप्नुको लागि यो संसार यो रूपी बगैँचामा तपाईँ र मलाई असल असल फल टिप्नको निम्ति, असल असल फलहरू फलाउनुको निम्ति यस संसारमा तपाईँ र मलाई पठाउनु भएको छ। परमेश्वरका जन अर्थात् क्रिस्चियन परिवार चाहिँ एउटा असल व्यक्ति हुनको निम्ति, असल उदाहरण हुनको निम्ति, उदाहरणीय जीवन जिउनुको निम्ति, उदाहरणीय काम गर्नुको निम्ति, एउटा जीवनको ज्योतिको मार्ग देखाउनुको निम्ति तपाईँ र मलाई यस संसारमा राजाले पठाउनु भएको छ है। असल असल फलको अर्थ चाहिँ असल असल कार्यहरू अनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नको निम्ति, उहाँको राज्यमा मरिरहेको आत्माहरूलाई ल्याउनको निम्ति, जुन कटानी गर्ने ती आत्माहरूलाई ल्याउनको निम्ति तपाईँ र मलाई यस संसारमा पठाउनु भएको छ। तर समय चाहिँ छोटो छ। यहाँ समयको कुरा ती तीनजना मन्त्रीहरूलाई जम्मा 1 घन्टाको समय दिएको थियो। त्यसकारण परमेश्वरले हामीलाई यस धरतीमा केही समयको लागि पठाउनु भएको छ है। केही समयको लागि तपाईँ र मलाई यस धरतीमा राख्नु भएको छ। हाम्रो घर चाहिँ स्वर्गमा हो, हाम्रो पिताको घर नै हाम्रो घर हो। त्यसकारण केही समयको लागि यस धरतीमा तपाईँ र मलाई पठाउनु भएको छ। त्यो समय हुँदैखेरि तपाईँले मैले असल असल कामहरू गर्न जरुरी छ, असल कार्यहरू गर्न जरुरी छ, असल फल फलाउन जरुरी छ। किनभने तपाईँ र मलाई दिएको जिम्मा चाहिँ संसारमा परमेश्वरको राज्यको प्रचार गर्नु हो अनि संसारमा हरेक मानिसहरूलाई सहायता गर्नुको निम्ति हो, हरेक आत्मालाई बचाउनुको निम्ति तपाईँ र मलाई पठाउनु भएको हो। जस्तै अस्ति अघि मैले कथामा भने चाहिँ, जब पहिलो मन्त्रीले असल असल फलहरू टिपेर लगे, जुन फलले गर्दा उसको जीवन हष्टपुष्ट, उसको जीवन चाहिँ असल भएर अनि बलियो अनि निरोगी भयो भने, तर दोस्रो दुईजना, दोस्रो र तेस्रोको जीवन चाहिँ अस्तव्यस्त भयो, किनकि उनीहरूले असल फलहरू फलाएनन्, असल खानेकुराहरू खान पाएनन्। त्यसकारण उनीहरूको शरीरहरूमा रोगहरू लाग्न थाल्यो। त्यसकारण आज संसारमा धेरैजना इसाईहरूको जीवनमा पनि यस्तो रोगहरू लागिरहेको छ। म क्रिस्चियन हो भनी भन्छौ, तर ख्रीष्टको आज्ञा अनुसार जीवन जिइरहेको छैन। ख्रीष्टको जीवन बिना, ख्रीष्टको आशीर्वाद बिना, ख्रीष्टको अनुग्रह बिना, ख्रीष्टको आज्ञा बिना जिएको जीवन चाहिँ एउटा मृतक जीवन अर्थात् बिरामी जीवन हो, जसले हामीलाई प्रभुको सेवा गर्नको लागि अगाडि बढ्न सक्दैन। त्यसकारण हामी स्वस्थ हुनुको लागि, एउटा संसारमा असल उदाहरण हुनुको लागि, अथवा मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 पदले भने चाहिँ हामी संसारको नुन र ज्योति भएको कारणले गर्दाखेरि हुनको लागि परमेश्वरको आज्ञाभित्र रहेर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नु आवश्यकता छ र असल जीवन जिउन आवश्यकता छ र सुकर्महरू, असल कर्महरू गर्नको लागि आवश्यकता छ। है, मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 पदमा हामी हेर्छौँ भने, तिमीहरूको असल कर्म देखेर संसारको मानिसहरूले परमप्रभुलाई धन्यवाद दिउन्। अर्थात् तिमीहरूको सुकर्म देखेर उनीहरूले पनि असल काम गर्न सकौँ अर्थात् जीवन पाउन्। त्यसको अर्थ चाहिँ त्यस कारणले गर्दा तपाईँ र म आज कस्तो खालको मानिसहरू हौँ, अर्थात् कुन किसिमको क्याटेगोरीमा पर्छौँ हामी, कि असल फल फलाउने, असल कार्यहरू जीवनबाट, चरित्र, बोली र व्यवहारमा असल व्यक्ति पर्छौँ, या खराब व्यक्ति पर्छौँ? के या त हामी बाहिर जसरी ती दुई मन्त्रीहरूले भित्र खराब फलफुलहरू हाले तर माथिबाट मात्रै त्यो असल फल हाले, के हामी बोक्रामा मात्रै बोक्रो मात्रै देख्छौँ, भित्र गुदी चाहिँ हाम्रो हृदय चाहिँ परमप्रभुतिर छैन? के हामी देखाउने क्रिस्चियन देखावटी मात्रै छौँ? विचार गर्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँलाई कसैले जाँच्नु पर्दैन, तपाईँलाई जाँच्ने यो यन्त्र एउटै छ, पवित्र धर्मशास्त्र बाइबललाई पढ्नुहोस् अनि तपाईँ आफै जाँचिनुहुनेछ। हाम्रो विश्वासको नाप, हाम्रो चरित्रको नाप चाहिँ यो पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। किनभने परमेश्वरले हरेक कुरा क्रिस्चियन एउटा जीवनमा हुनुपर्ने, प्रभुको जन्ममा हुनुपर्ने चरित्र यो बाइबलमा देखिएको छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो राजा आउनुहुँदा, उहाँ दोस्रो आगमनमा आउनुहुन्छ अनि त्यो समयमा तपाईँ र मेरो असल कर्महरू र तपाईँ र मेरो असल विश्वासहरू परमप्रभुले देख्नु भएन भने तपाईँ र मैले इनाम पाउने छैनौँ। विश्वासद्वारा स्वर्ग गइन्छ, त्यो असल कुरा हो, त्यो जो सबभन्दा ठुलो कुरा हो। तर तपाईँ र मैले संसारमा रहँदा नै प्रभुले दिनुभएको आज्ञालाई पालना गर्नुपर्छ, उहाँले दिनु चाहनुभएको जीवन जिउनुपर्छ अनि असल कर्महरूद्वारा परमप्रभुलाई आराधना गर्नुपर्छ। त्यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अर्थात् आमा बुवाहरू, के साँच्चै नै हाम्रो जीवन असल फलले भरिएको छ? के हाम्रो जीवन साँच्चै नै असल चरित्रले भरिएको छ? के हाम्रो बोली वचन र व्यवहारहरू असल छ? विचार गर्नुहोस्। के साँच्चै नै हामी नुन र ज्योति जस्तै भएर संसारमा बाँचिरहेका छौँ? के हामी क्रिस्चियन जीवनको उदाहरण दिइरहेका छौँ? के ख्रिस्टको उदाहरण हाम्रो जीवनबाट देखिएको छ? ख्रिस्टको चरित्र हाम्रो जीवनबाट देखिएको छ? विचार गर्नुहोस्। यदि देखिएको छैन भने साँच्चै नै तपाईँले ख्रिस्टलाई भित्र हृदयबाट प्रेम गर्नुभएको छैन। यदि प्रेम गर्नुहुन्छ भने ख्रिस्टको चरित्र तपाईँको जीवनबाट देखिनुपर्छ। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। अनि यो भिडियो हेरिदिनु भएको लागि अनि मन पराइदिनु भएको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। एउटा सहयोगको लागि तपाईँले सब्सक्राइब र लाइक सेयर पनि गरिदिनु होला। हुन्छ, यहाँहरू सबैलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।